मा जाम छ भने म तुरुन्तै बाइपास समातेर गइहाल्छु। अनिल शाह वित्तीय व्यवस्थापन। भिरकोटे राजाका नाति, नेपालकै पहिली महिला राजदूत बिन्देश्वरी शाह र डाक्टर नारायण केशरी शाहका सुपुत्र अनिलले आफूले जीवनमा पाएको मौकाको सदुपयोग गर्न सके। परिणामस्वरूप आज उनी नाबिल जस्तो उत्कृष्ट ब्याङ्कको सिइओ पदमा उभिएर कैयौँलाई रोजगार दिएका छन्। बगेको पानीबाट जसले बिजुली निकाल्दा त्यही नै नाम र दामको धनी हुन्छ। बगेको पानी हेरेर आनन्द लिने थुप्रै भेटिन्छन्, तर तिनको नाम चर्चामा आउँदैन। कर्मको बाटो समाउने कर्मवीरहरू नै चर्चामा आए जस्तै वर्तमान समयमा उनको चर्चा छ अनिल शाहको। उनको खानदानी परिवारले अनिललाई राम्रै स्कुलमा पढायो। चाँडो चाँडो पढेर 20 वर्षमै ग्रेजुएट सिद्धाए पनि समस्या हुन्छ भनेर केही समय डिग्री पढ्न ढिलाइ गरे। धनी परिवारका ज्येष्ठ सुपुत्र भए पनि उनले अमेरिकामा पढ्दा घर परिवारबाट पैसा थोरै मागे। त्यहाँ विभिन्न ठाउँमा सानोदेखि टिचिङ असिस्टेन्ट भएर पनि काम गरे। आमा नेपालकी पहिली महिला राजदूत र बाबु विश्व स्वास्थ्य सङ्गठनका डाक्टर भएकाले अनिलको पढाइ विश्वका थुप्रै सहरका थुप्रै स्कुलमा भयो। आमा बाबु दुवैजना काम गर्ने भएकाले 5 वर्षसम्म हजुरआमाले नै अनिललाई हुर्काएकी रहेछन्। पछि उनी आमासँगै ढाका गए। ग्रिन हेल्थ ढाकामा नै 3 वर्ष पढेपछि वनस्थलीमा आएर उनी कक्षा 7मा पढ्न थाले। 2036 सालको आन्दोलनले पढाइ बिग्रन थालेपछि उनी दिल्लीको ब्रिटिस स्कुलमा भर्ना भए। 16 वर्षमा अनिल स्नातकोत्तर गर्न अमेरिका गएका थिए। अमेरिकाको प्रख्यात जर्ज वासिङटन युनिभर्सिटीमा ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन सुरु गरेका थिए उनले। कक्षामा उनी सबैभन्दा साना थिए। अमेरिकामा 18 वर्ष नभई बियर खान नपाउने, पब र डिस्को जान नपाउने नियम थियो। त्यसैले उनले पढाइको तेजलाई झनै दारिलो बनाउँदै 20 वर्षको उमेरमा नै ब्याचलर सिद्धाइसकेका थिए। तुरुन्तै एमबिए पढ्ने उनको सोचाइलाई त्यहीँको एउटा साथीको सल्लाहले तुहायो। किन जिन्दगीको गाडी तेज दौडाउने? 20 वर्षको मान्छेले 30-32 वर्षको एमबिए पढ्नेसँग सङ्गत गरेर के पाउने? बरु केही समय काम गर, जीवनको मजा उठाउँदै अनुभव हासिल गर र अगाडि बढ भन्ने साथीको भनाइ उनलाई ठिकै लागेछ। नेपाल फर्किएपछि एउटा अमेरिकन फिल्म कम्पनीले बनाउन लागेको नाइट चेन्ज the Kathmandu भन्ने डकुमेन्ट्रीमा असिस्टेन्ट डाइरेक्टर भएर काम गरेछन्। केही समय फिल्ममा काम गरेपछि आफ्नो पढाइ अनुसारको जागिर नभएकाले उनले इसी मोडमा फाइनेन्सियल असिस्टेन्ट भएर 2 वर्ष काम गरेछन्। त्यसपछि फेरि पढ्नु पर्यो भन्ने लागेछ। आमा भारतका लागि राजदूत भएर गएपछि उनले एमबिए अब कहाँ पढ्ने भनेर छटपटाउनु परेन। दिल्लीमा भावी श्रीमती रति राज्यलक्ष्मीसित भेटघाट भएपछि त्यसले उनको उत्साहमा थप मलजल गर्यो र दिल्ली विश्वविद्यालयमा नै फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिज अध्ययन गरी त्यहाँबाट एमबिए गरेछन्। अनिल सधैँ विदेशको विदेश भएकाले नेपालका ठाउँहरू त्यति घुमेका छैनन्। तैपनि भिरकोटे राजाको नाति भएकाले स्याङ्जाको भिरकोट पुगेका रहेछन् 20देखि 30 वर्षको उमेरमा। उनको युवा अवस्थामा बिर्सनै नसक्ने कोही घटनाहरू अमेरिकाबाट बिबिए सक्नु, श्रीमती रतिसँग दिल्लीमा प्रेम फस्टाउनु र ग्रिन्डलेज बैङ्कबाट आफ्नो प्रोफेसर करियर सुरु गर्नु पर्दो रहेछन्। र सन् 1991मा ग्रिन्डलेज बैङ्कमा असिस्टेन्ट लेभलको जागिर खाँदा उनलाई सबैले अनिल तिमीले के मूर्खाइ गरेको, बाबुआमाले पढाएको पैसा तिमीले 10 जुगमा पनि फर्काउन सक्दैनौ भन्थे, किनकि उनको त्यति बेलाको तलब मासिक जम्मा 3500 रुपियाँ मात्र थियो। अहिले त्यही जागिरको तलबले व्यापारीको महिनाको आम्दानी सरह भएपछि सबै दङ्ग छन्। दामसँगै नाम चम्किएको छ उनको अनि विभिन्न इनाम पनि पछि लागिरहेका छन्। उनले त्यस बेला आत्माको कुरा सुने। लैलैमा जसले जे भन्यो त्यहाँ लागेनन्। पैसा, पोजिसन र पावर भन्दा पनि उनले आफ्नो आत्माको कुरा सुने। जिन्दगीमा मान्छेले एउटै मात्र लक्ष्य बनाउनु पर्दो रहेछ। उनको विचारमा त्यो भनेको मात्र खुसी हो। सुस्वास्थ्यदेखि करियर अनि परिवार सबै यसैभित्र पर्ने उनको भनाइ छ। त्यसैले इच्छा आकांक्षाले जे देख्यो त्यही अनुसार गर्नुपर्छ भन्ने कुरामा उनी विश्वास राख्छन्।
ग्रिनलेज ब्याङ्कमा असिस्टेन्ट लेभलबाट सुरु गरेको जागिरबाट बिस्तारै कार्ड सर्भिस हेड भएपछि कस्टमर अपरेटिभ प्रमुख बन्ने बेलाको मिठो सम्झना अहिले पनि उनलाई याद छ। अहिले त्यो ग्रिनलेज ब्याङ्क स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको नाममा चिनिन्छ। मान्छे सफल हुन जिन्दगीको तीनवटा धागो बराबर तान्नुपर्ने उनको भनाइ छ, पारिवारिक, करियर र देश समाजको धागो। जस्तो अनिल शाह नबिल ब्याङ्क र सिइओ, यो उनको करियरको धागो हो। कसको करियर कति सफल छ त्यो हेर्न उसको समाज र राष्ट्रलाई के दिएको छ त्यो पनि हेर्नुपर्छ। सफलता एउटा प्रक्रिया हो, त्यसलाई खोजिरहनुपर्छ। त्यसले एउटा यो यात्रा पनि हो। यो बिन्दुमा पुगेपछि सफल हुने भन्ने कुनै गन्तव्य छैन, त्यही भएर सफलताको यात्रामा लागिरहनु पर्ने उनको भनाइ छ। उनलाई सामाजिक संस्थामा लाग्ने समय नै छैन, त्यसैले उनी नलागेको बताउँछन्। तर उनका लागि आफ्नो कर्मलाई कर्तव्य ठानेर काम गर्दा त्यसबाट समाजमा केही योगदान पुगेको हुँदा त्यसलाई नै आफ्नो सामाजिक कार्य ठान्छन्। नबिल ब्याङ्कको 28 शाखा गरी 512 जनाको रोजगारीको लगाम उनकै हातमा छ।
उनले त्यो लगाम राम्रोसँग व्यवस्थित तरिकाले दौडाइरहेका छन्। काममा मज्जा लिँदै आत्माको आवाज सुनेर अगाडि बढ्नुपर्छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ आफूले राम्रो काम गरेको छ भने अरूले जेसुकै भनुन्। अनिललाई वाह वाह गरेर अरूलाई उचाल्ने कर्मचारी मन पर्दैन। अफिस जाँदा पनि आफ्ना कर्मचारीहरूलाई आफ्नै काममा निरन्तर लागिरहन उनी निर्देशन दिन्छन्। उनी ठान्छन् एउटा कर्मचारी उठ्दा र बस्दा मात्रै पनि 5 मिनट समय नष्ट हुन्छ। अनिललाई कसैले धोका दियो भने उनी त्यसलाई सिक्ने अवसरको रूपमा लिन्छन्। जिन्दगीमा फरक फरक मान्छेसँग संगत हुन्छ। धोका हुन्छ भनेरै संगतै नगर्ने कुरा भएन। कसैले धोका दियो भने एकपटक घोत्दिनै पर्छ ताकि उसबाट अर्को पटक धोका पाउन नपरोस्। अनिल शाह ब्याङ्किङमा मात्र नभइकन फोटोग्राफीमा पनि उस्तै अब्बल छन्। उनी यदि ब्याङ्कर नबनेको भए फोटोग्राफर हुन्थे रे। उनलाई प्रकृतिलाई निहालेर त्यसको तस्बिर खिच्न निकै रमाइलो लाग्छ। उनी सबैभन्दा गर्व आफू नेपाली भएकोमा गर्छन्। त्यसैले त उनी अमेरिका जस्तो विकसित ठाउँ छोडेर आफ्नै देशमा केही गर्छु भनी आए। आफ्नो ब्याङ्किङ करियरपछि उनी नेपालको पुरै ठाउँ घुमी नेपालको बारेमा नेपालको चित्र सहित वर्णन गर्ने एउटा किताब निकाल्ने विचारमा पनि छन्। नबिलको सीईओ भएकाले प्राय सबै नेताहरूलाई उनले चिन्छन्, तर उनीहरूसँग प्रोफेसनल सम्बन्ध मात्र राख्छन्। छाती फुलाएर भन्दा रहेछन् कुनै सोर्स फोर्सले सीईओ को चेयर लिएको होइन भनेर। अनि फेरि भन्छन् न बाबुको ब्याङ्कको न त कुनै फोनकलबाट वा राजनीतिक छत्र छायाबाट नै यो जागिर खाइयो। आफू एक एक खुड्किला गर्दै अगाडि भएको उनी बताउँछन्। अनिल नयाँ पुस्ताका युवालाई बाहिर कसले के गर्यो भनेर नगरिकन आफ्नो अन्तरामको आत्मबललाई हेर्न सल्लाह दिन्छन्। त्यसैले जुन काम गर्दा आफूलाई रमाइलो र सन्तुष्टि मिल्छ त्यसैमा लाग्नुपर्ने उनको सल्लाह छ। काम गर्दा कसैको आशीर्वाद खोज्नु हुँदैन, त्यसले पहिलो दिनमै कमजोर बनाउँछ, जसको कारण पछिसम्म सधैँ अरूको मुख ताक्ने बानी बस्न सक्छ भन्ने सफलताको गुरु मन्त्र समेत उनी दिन्छन्। आफ्नै देशमा बसेर केही गर्ने हो कि विदेश जाने आफ्नो अन्तर्मनलाई मूल्याङ्कन गरी तुरुन्तै निर्णय गरिहाल्नुपर्छ। तर सतीले सरापेको देश यहाँ केही हुँदैन भनेर स्वदेशी बसेर उद्यम गर्ने चाहनेलाई कुनै पनि कुराले हतोत्साहित गर्नु हुँदैन। यस्तो मनस्थितिले न देशलाई राम्रो हुन्छ न त आफूलाई। धन्यवाद।